सञ्जीवनी साहित्य गोष्ठी रौताको तर्फबाट हजुर सबैलाई सादर अभिवादन छ। म सांस्कृतिक नगरी तेजपुरमा छु, उषा नगरी भन्दछ। यो भगवान शिवको पदार्पण भएको, भगवान श्रीकृष्णको पदार्पण भएको यो पुण्यभूमि हो। यस पुण्यभूमिमा धेरै साहित्यकारहरू हुनुहुन्छ, संस्कृतिकर्मीहरू हुनुहुन्छ र तिनै साहित्यकारको सँग सान्निध्यका लागि हामी यहाँ आएका थियौँ र आज एक विशिष्ट साहित्यकारसँग भलाकुसारी गर्न जाँदैछु। उहाँ एकाधारमा कवि हुनुहुन्छ, समीक्षक हुनुहुन्छ, उपन्यासकार हुनुहुन्छ, सैनिक पनि हुनुहुन्छ र बारुदको धुवाँ र वाङ्मयको जुन मिलन क्षेत्र हो उहाँले एउटा सृष्टि गरिदिएर हामीलाई धेरै धेरै चिजहरू दिनुभएको छ। उहाँसँग म भलाकुसारी गर्न चाहँदैछु। आफूहरूलाई अनुमान भइसक्यो पनि होला, सिलगढीबाट आउनुभएको छ लोकनाथ उपाध्याय चापागाईंज्यू। नमस्कार सर।
नमस्कार नमस्कार कुशलै छु, कुशलै छु, कुशलै छु।
नमस्कार, कुशलै हुनुहुन्छ नि? र हजुर त कवि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। एउटा कठिन जीवन, यो सुरक्षा सैनिक जीवनबाट यो धुवाधार, यो गोली बारुदबाट यो कविता वा यो साहित्यलाई कसरी तपाईँले त्यो माहौल सृष्टि गर्न सक्नुभयो, अलिकति भनिदिनु पर्यो।
असल मलाई यसबारेमा धेरैले सोध्न थालेका छन्। सेवानिवृत्त भएको 10 वर्ष भयो, 30 वर्षमा जागिर खाएँ मैले सेनामा।
हजुर
तर मूलत एक ठाउँ मलाई यसरी नै अन्तर्वार्ता लिने क्रममा मलाई सोधेका पनि थिए, हजुर पहिले कवि हुनुहुन्छ कि पहिले सैनिक हुनुहुन्छ भनेर। तर सैनिक जीवन धान्नुभन्दा पहिले पनि मैले 10-15 वर्षसम्म साहित्यको सेवा गरिसकेको थिएँ। र त्यतिखेर मैले 58 सनमा आमा भन्ने पत्रिकामा मेरो पहिलो निबन्ध प्रकाशित भएको थियो, 60 वर्ष पुगेछ। तर त्यसपछि म त धेरै वर्षपछि म सेनामा जागिर खान गएको पनि हुँ।
हजुर हजुर
र यसरी हेर्दा हुँदी म पहिल्यै साहित्यमा चाहिँ मैले पहिल्यै प्रवेश गरिसकेको थिएँ जस्तो लाग्छ। र सेनामा गएर सैनिक जीवन धानेर एकातिर बन्दुक बोकेर अर्कातिर कलम चलाउनु चाहिँ निकै कष्टसाध्य कार्य हो। यो चाहिँ जो व्यक्ति सेनामा गएर यो कार्यक्षेत्रमा ओर्लिन खोज्दछ उसलाई थाहा लागेको हुन्छ।
हजुर
यो अनुभवको कुरो हो। बाहिरबाट जति नै हामीले भने पनि अनुभव जनित कुरालाई चाहिँ पुरै गरी अभिव्यक्त पनि गर्न सकिँदो रहेनछ। र म कवि, कथाकार, निबन्धकार, समीक्षक र अरू अरू विधामा पनि जतिखेर जे मन लाग्छ त्यो चाहिँ मेरो कलम चलि नै रहेको छ। सायद यो प्रतिभा भन्ने एउटा वस्तु पनि हुँदो रहेछ। समीक्षामा पनि मैले उति नै हात हालेँ, कथामा पनि उति नै हात हालेँ।
हजुर
मेरो साहित्य भन्ने कथा साह्रै चर्चित भयो। त्यो 82 सायद 81-82तिर उपासक प्रकाशन कालिम्पोङले छापिदिएको थियो।
हजुर, तपाईँ सैनिक साहित्यकार कवि हुनुहुन्छ। यो साहित्यमा के गरी आउनुभयो, कसको अनुप्रेरणा तपाईँले पाउनुभयो, अलिकति त्यसको पटभूमि।
यसको एउटा ठुलो रहस्य पनि छ।
हजुर
अनि मैले साँच्चै भन्नु हो भनेदेखि अरू अरू विधामा त मैले अध्ययन गरेँ, अध्ययन औपचारिक रूपमै गरेँ। अनि औपचारिक रूपमै गरेँ भन्दा आउँदै, अध्ययन गरेँ भन्दा आउँदै चाहिँ अब मास्टर डिग्रीसम्मको कुरो आउँछ, साधारण हो त्यो चाहिँ कुरो।
हजुर हजुर
धेरै विषय, 2-3 विषयमा मैले गरेँ। तर नेपाली भाषाको अध्ययन मैले कहिल्यै गरिनँ। साना मैले रामायण वाचन गरेको, महाभारत वाचन गरेको सुन्दथेँ, लयात्मक तरिकाले स्वर मिलाएर गर्दथेँ। ती कविताहरू सुन्दा हुँदी आफूमा एउटा भित्री अनुप्रेरणा एउटा जाग्दो रहेछ जस्तो लाग्छ मलाई। अरूको पनि त्यस्तै हुन्छ होला, मलाई त त्यस्तै भयो।
हजुर,
र मैले कखरा बाराखरी नेपाली भाषाको कपुरी कधरी मैले नपढिकन एकैचोटि रामायण महाभारतबाटै मैले भाषा सिकेँ पनि। र अनि त्यतिखेर
तपाईँको जन्म संस्कारले यो गराएको आएर तपाईँले निश्चित रूपले।
जन्म संस्कारले पनि यो गरायो होला, त्यस्तै वातावरण पनि त्यस्तै थियो होला।
हजुर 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 हजुर
मेरी आमा, मेरी आमै, छेउछाउका आइमाईहरू लयात्मक तरिकाले एक दिन नारद सत्यलोक पुगी गया लोकको गरौँ हित भनी भनेर उनीहरूले वाचन गर्थे, म कण्ठस्थ गर्थेँ।
हजुर, हित भने। हजुर हजुर हजुर,
कण्ठस्थ गरेपछि त्यो एक दिन चाहिँ कुन चाहिँ रहेछ अक्षर, यी शब्दहरू कुन कुन हुन् भनेर म त्यो हरफ हरफ गरेर पढ्ने प्रयास गर्थेँ। त्यसरी नै मैले सिक्दै गएँ।
एकदम झमक घिमिरेको कुरो पो सम्झना आयो, झलल्ल तिनै तिनै कुरा कस्तो कठिन तरिकाले गरेको त्यस्तो कुरो पनि आयो मलाई याद आयो।
साँच्चै भन्नु हो भनेदेखि झमक घिमिरेको भन्दा पनि मेरो कतिपय घटनाहरू चाहिँ अझ मार्मिक पनि होलान्। त्यो आँधीमा मैले कता कति प्रस्ताएको पनि छु।
हजुर
त्यो मेरो आत्मजीवनीसँग सम्बन्धित विषयवस्तु पनि हो एक प्रकारले भन्नु हो भने।
हजुर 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 लेख हो त्यो। हजुर हजुर
र त्यसरी नै साह्रै नै विपरीत जति मलाई विपरीत परिस्थितिहरू मेरा जीवनमा आइलागे, मेरो त्यो भित्री चाहना चाहिँ उति नै बढ्दै नै गयो र मलाई औडा बढ्दै गयो।
हजुर औडाहा बढ्दै गयो।
राम्रो शब्द प्रयोग गर्नुभयो।
हजुर हजुर
र मलाई एक प्रकारले भन्नु हो भनेदेखि छन्दमा चाहिँ मैले पहिला छन्द जान्दिनँ थिएँ। एक दिन हरिभक्त कटुवालले, भाइ तिमी त छन्दमा लेख्ने गरौ, मैले त गीतपट्टि लागेँ म त भनेर भने।
हजुर
मैले तिन चारवटा कविता छन्दमा लेखेर उनलाई देखाएँ। देखाउँदा हुँदै त त्यहाँ मेरा काला अक्षरभन्दा राता अक्षर धेर मिसिएर आएछन्।
धेर मिसिएछ।
अनि भोलिपल्ट हरिभक्त कटुवालले, भाइ यसरी त छन्द हुँदैन, छन्दको एउटा व्यवस्था हुन्छ, छन्दको एउटा नियम छ, त्यो छन्दको बारेमा तिमीले अलिकति अध्ययन गर्यौ भनेदेखि छन्दबद्ध कविता लेख्न तिमी सक्छौ भनेर उनले भन्दा हुँदै मैले छन्दको बारेमा धेरै अध्ययन गरेर पछि त छन्दात्मक लयात्मक कविताहरू मैले वाचन गर्न पनि थालेँ र मुक्तकमा पनि म उति नै लेख्छु जति छन्दमा लेख्छु।
हजुर हो सर, धन्यवाद तपाईँलाई। तपाईँका कृतिहरू बारेमा अलिकति भन्नु, के के कृति, कुन कुन विधाका कृतिहरू अहिले प्रकाशित भएका छन् अलिकति भनिदिनु पर्यो।
सर्वप्रथम मेरो कृतिकै आकारमा साहित्य भन्ने कथा सङ्ग्रह मेरो प्रकाशित भयो।
हजुर
त्यो 1982 को कुरो हो।
साहित्य।
साहित्य कथा सङ्ग्रहको नाम पनि साहित्य हो र साहित्य भन्ने पहिलो कथा नै बहुतै चर्चित पनि भयो।
हजुर हजुर
त्यो एउटा व्यङ्ग्यात्मक कथा पनि हुन्छ, त्यसमा मनोविज्ञान छिपेको छ।
हजुर हजुर
त्यसपछि अनि धेरै वर्षसम्म म सेनामा जागिर धान्दा अवधिकै कुरो हो त्यो पनि। यहाँ कृतिहरू चाहिँ 5वटा कृति सैनिक जीवनमै मैले जागिर धान्दा धान्दै नै प्रकाशित भएका हुन्।
हजुर हजुर
अनि त्यसपछि छन्दबद्ध मेरो कविता सङ्ग्रह विवर्तन कश्यप, तुलसी कश्यपज्यूले छापिदिनु भयो आँकुरा प्रकाशन सिक्किमबाट।
हजुर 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 हजुर
त्यो चाहिँ दोस्रो विश्वयुद्धको सेरोफेरोमा घुमेको घटनाक्रम, त्यो एउटा ऐतिहासिक अभिलेख पनि भन्न सकिन्छ त्यसलाई।
हजुर
विवर्तन खण्ड काव्य निकै चर्चित भयो।
हजुर
त्यसपछि अन्तराल भन्ने कविता सङ्ग्रह एउटा छापियो, बोध कुमारी स्मृति प्रकाशन डिगबोईले छापिदियो।
हजुर।
अनि त्यसपछि यी तिनवटा पुस्तकहरू त त्यसरी छापियो। अनि त्यसै आफ्नै प्रयासमा मैले आँधी प्रकाशित गरेँ। अनि त्यसपछि लोक निबन्ध निकै चर्चित,
आँधीको सर, आँधीको बारेमा तपाईँलाई म प्रश्न गर्छु, त्यसको पटभूमि, त्यसको विषयवस्तु बारेमा छोटकरीमा भनिदिनुहुन्छ कि?
त्यसको विषयवस्तु चाहिँ आसाममै मैले घुमाइदिएको छु।
हजुर
विषयवस्तु तिनसुकियाबाट सुरु, डिगबोईबाटै सुरु हुन्छ।
हजुर हजुर।
डिगबोईबाट तिनसुकिया, तिनसुकियाबाट गुवाहाटी, गुवाहाटीबाट शिलङ, शिलङबाट फेरि गुवाहाटी, गुवाहाटीबाट फेरि तेजपुर, तेजपुरको जम्मै सेरोफेरो मैले त्यहाँ ओगटेको छु। सिङ्ग्री भन्ने गाउँमा पुर्याएको छु पात्रलाई। म आफै स्वयं त्यो आत्मपरक उपन्यास पनि हो। म आफै एउटी युवती भएर लेखेको।
यो तपाईँको एउटा तपाईँको जीवनको आँधी हो कि न यस भेगका मानिसहरूको मनको अन्तर्द्वन्द्व आँधी हो, के हो त्यो आँधी?
कतिपय कुराहरू चाहिँ मान्छेको अभिव्यक्ति चाहिँ कहाँ पोखिँदो रहेछ भनेदेखि जहाँ जहाँ त्यसले जे जे भोगेको छ त्यो चाहिँ परोक्ष रूपले होस् प्रत्यक्ष रूपले होस् उसको कलमले पोख्दै गरेको हुँदो रहेछ।
हजुर हजुर हजुर
त्यो मेरो आफ्नै जीवनको एउटा आँधी नै भन्नुपर्छ। त्यसलाई मैले चाहिँ कुन रूपमा लिएँ भनेदेखि मानिसले कहिले हरेस खाएन भनेदेखि एक दिन त्यो सफल हुन्छ भन्ने एउटा राम्रो त्यसमा सन्देश दिन मैले प्रयास गरेको छु।
सर, तपाईँ छन्दमा नाच्नुहुन्छ, छन्दमा खेल्नुहुन्छ, यो छन्दपट्टि अब छन्दको भविष्य कस्तो छ र छन्दमा के के काव्य ग्रन्थहरू छन्?
र छन्दको भविष्य अहिले पनि साह्रै नराम्रो देख्दिनँ म।
हजुर
पूर्व नेपालतिर छन्द बचाउँ भन्ने एउटा अभियान पनि चलाएका छन्। अहिले छन्दमा लेखिने कविताहरूलाई चाहिँ सङ्गीतमय बनाउँदैछन्।
हजुर
सङ्गीतमय बनाएर राम्रो लयमा राम्रो स्वरमा त्यसलाई गाउनु हो भनेर प्रस्तुति राम्रो दिनु हो भनेदेखि छन्दले मानिसलाई लट्याउँदो रहेछ।
लटाउँछ,
छन्दमा भाव प्रमाण राम्ररी अभिव्यक्ति भएको पाएको मानिसलाई एकोर्याउँछ, मानिसलाई डोर्याउँछ पनि।
मानिसलाई एकोर्याउँछ, हजुर दोहोऱ्याउँछ पनि, आनन्द पनि दिन्छ।
अझ त डोर्याउन पनि थाल्यो, डोर्याउँछ पनि।
ठिक भन्नु तपाईँ। हजुर। अच्छा, यो कुरो के हो भने हजुर नेपाली कि गोर्खाली, यो एउटा ठुलो समस्या छ, यसलाई कसरी सुल्झाउनु हो?
म सेनामा गएँ गोर्खा सैनिक भनेर म दरिएँ।
हजुर
म आफूलाई नेपाली भनेर ठान्छु। यो गोर्खा भन्ने त एउटा पश्चिम नेपालको एउटा जिल्ला हो, त्यहाँबाट सैनिकहरूलाई अङ्ग्रेजहरू लिएर गए, गोर्खाबाट लिएर गएका भनेर उनले गोर्खा नै भने, गोर्खाली पनि भनेनन्। त्यसरी नै सैनिक जीवनमा जति पनि फौजहरूले आफ्नो जागिर धानेका छन्, सैनिक जीवनलाई धानेका छन्, त्यहाँ सबै गोर्खाली नै भनिन्छ। गोर्खा भनेपछि सैनिक भनेर चाहिँ अब दरिन्छ। तर हामी मूलत नेपाली हौँ।
एउटा वीर जाति।
वीर जाति भन्ने एउटा आफूलाई
हजुर
दर्याउने चेष्टा पनि गरेका छौँ। साँच्चै नै कटु सत्य चाहिँ के छ भनेदेखि भूपी शेरचनकै कवितालाई लिनु हो भनेदेखि हामी वीर हौँ तर बुद्धु हौँ भन्ने पनि देखिन्छ। कता कति कता कति केही पनि गर्दैन, आफ्नो लागि गोर्खाले केही पनि आजसम्म गरेको चाहिँ मैले देख्दिनँ।
वीर हौँ तर बुझौँ, अर्कैको कुरा सुनेर चल्छौँ, आफ्नो लागि केही सोच्दैनौँ भनेको।
अरू एउटा कुरो यहाँ के देखेँ भने गोर्खा एकल प्रयासमा चाहिँ जहाँ तहाँ सफल भएको देखेँ मैले, तर सामूहिक नेतृत्व गरेर सफल हुनमा चाहिँ गोर्खाले अझै पनि त्यो अभिज्ञता चाहिँ प्राप्त गरेको छैन जस्तो लाग्छ।
हजुर हजुर, धेरै धेरै पछि परेको छ।
मूलतः म नेपाली
हजुर, बहुत राम्रो तपाईँको भयो। अब कुरो के आयो भने यो तपाईँ एकजना पण्डित हुनुहुन्छ, ज्योतिषी पनि हुनुहुन्छ, राम्रो ज्योतिषी हुनुहुन्छ। तपाईँको ज्योतिष मान्छेको भाग्यमा ज्योति ढाल्ने, ज्योति भराउने, एनलाइट गर्ने ज्ञान पनि तपाईँमा छ। अहिले त्यो चर्चा गर्दै पनि हाम्रो संस्कार कतापट्टि छ होला? संस्कारी कुरा हुन् र अहिले हाम्रो संस्कार कतापट्टि छ होला? के हामी बिग्रिँदैछौँ त, अहिले असंस्कारी हुँदैछौँ त?
होइन। संस्कार भन्ने कुरो चाहिँ सानैदेखि नै
आउँछ।
आयत्त गर्दै लानुपर्ने विषय रहेछ।
हजुर
हामीले संस्कारी बनाउनु चाहिँ अब आजका प्रजन्महरूलाई, आजको पिँढीलाई, आउँदो पिँढीलाई चाहिँ कसरी संस्कार दिन सक्नुपर्छ त्यस विषयमा चाहिँ हामीले नै अब प्रयास गर्नुपर्ने देखिन्छ। र मैले यस उमेरमा पनि र त्यो प्रयास गरि नै रहेको छु जस्तो लाग्छ।
हजुर
जहाँसम्म ज्योतिषको प्रश्न छ, ज्योतिष मैले जिज्ञासु हिसाबले ज्योतिष के रहेछ, ज्योतिषलाई कसरी मानिसहरूले ज्योतिषलाई चाहिँ लिँदा रहेछन् भन्ने कुरालाई लिएर मैले ज्योतिषको गहिरो अध्ययन पनि गरेँ।
हजुर
ज्योतिषमा दुईवटा पाटा रहेछन्, एउटा गणितीय ज्योतिष, एउटा फलित ज्योतिष, र अर्कोतिर फेरि खगोलीय ज्योतिष।
हजुर
ती हाम्रा ज्योतिषीहरूले जान्न पनि रहेनछन्।
हजुर
र ज्योतिषको साङ्गोपाङ्गो यसरी अध्ययन गर्दै जाँदा हुँदी मैले के देखेँ भने ज्योतिष एउटा अकाट्य गणितीय विषय हो।
हजुर
फलित ज्योतिष चाहिँ कर्मकाण्डी ब्राह्मणहरू फैलाएको एउटा भ्रम हो। फलित ज्योतिषलाई मैले आजसम्म कहिल्यै पनि मान्दै मानिनँ।
हजुर हजुर, राम्रो। यो कुरो के हो भने असम हजुरको जन्मभूमि हो। असम हजुरको जन्म, यो पवित्र माटो जन्मभूमिलाई बारेमा तपाईँको अहिले कस्तो के अवधारणा छ?
अवधारणा भन्नुपर्दा अवधारणा यस्तो हुँदो रहेछ। अवधारणालाई लिनुपर्दा कतिपय चिजहरूमा चाहिँ आफ्नो माया, मोह, लगाउ, एट्याचमेन्ट भन्छ जसलाई, त्यसमा अब टाँसिन खोज्छ।
हजुर हजुर
त्यसरी हेर्दा हुँदी चाहिँ मानिसको संस्कार, मानिसकोमा प्रभाव चाहिँ बाल्यकाल र किशोरकाल जसलाई भनिन्छ, किशोर अवस्थामा जति पर्छ त्यसको इम्प्याक्ट, त्यसको प्रभाव त्यो पछिसम्म गएर रहिरहेको हुन्छ। र मेरो त बाल्यकाल यतै बित्यो। र मलाई आसामको जुन चाल चलन यहाँका रैथानेहरूको कुरो नै लिएर भन्नुपर्दा पनि जुन एउटा सरलता देख्छु, जुन एउटा यहाँको वातावरण देख्छु, त्यो चाहिँ मलाई अन्तको भन्दा अझै पनि राम्रो लाग्छ, अझै पनि माया लाग्छ।
हजुर हजुर।
त्यो सानैदेखि यहीँ हुर्केकाले गर्दा मात्रै होइन, अहिले त मैले विश्लेषण गरेर हेर्नु पनि पर्ने कुरो आयो यतिखेर चाहिँ यो उमेरमा आइसकेपछि त्यो बाल्यकालको प्रभाव मलाई अझै पनि छ भनेर चाहिँ मैले भन्न पनि सुहाउँदैन होला जस्तो लाग्छ। तर आसाम राम्रो छ, आसाम सुन्दर छ, आसाममा सरलता छ, आसामका हाम्रा नेपालीहरू जति छन् ती पनि एकदम सरल छन्। यहाँ अहिले साहित्यको मन्थन भइरहेको छ, गीतहरूको मन्थन भइरहेको छ। अहिले त शिक्षित व्यक्तिहरू पनि धेरै निस्केर आए र आसाम मलाई राम्रो लाग्छ यही कारणले।
निश्चितै रूपले तपाईँलाई आसामले जन्माएको छ, आसामले हुर्काएको छ, असमको माटाको रस तपाईँको शरीरमा छ र तपाईँले त्यसरी पञ्चमुखले असमको प्रशंसा गर्नु बहुत राम्रो। सत कवि हुनुहुन्छ, छन्दमा पनि लेख्नुहुन्छ, अरू अरू कविता पनि लेख्नुहुन्छ। अलिकति कविता सुन्ने एउटा लोभ थियो र अलिकति भनिदिनुहुन्छ कि एउटा समाज कविता?
र अहिले यहाँ प्रश्न के आयो भने त हजुरले कविता भन्दा हुँदै मलाई हठात एउटा कुरो याद आयो। हामी पहिल्यैदेखि पनि अलिकति कतिपय राजनैतिक विषय नै भन्नुपर्छ यसलाई, त्यसमा हामी मुछिँदै पनि गयौँ। कहिले पिआरसीको कुरो आयो, कहिले एनआरसीको कुरो आयो, कहिले लिगेसी डाटा भन्ने पनि एउटा आयो र जताततै मानिसहरूले एकचोटि अलिकति दुःख पनि पाए जस्तो लाग्छ मलाई।
हजुर
र यी सब कुराहरूलाई लिएर भन्नुपर्दा चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भने मैले आसामकै पृष्ठभूमिलाई लिएर एउटा छोटो कविता वाचन गर्छु म अहिले।
हजुर
त्यो कविताको शीर्षक चाहिँ मैले दिएको छु हामी, र लयात्मक कविता हो। त्यो मेरो आफ्नो छन्द हो। फेरि यो छन्दको परिपाटीभित्र पनि अर्को आफूले पनि छन्द कतिपय क्रिएट गरेको छु मैले।
हजुर हजुर, हुन सक्छ, क्रिएट गर्न सकिन्छ। हजुर हजुर हजुर
छन्द त जति पनि बनाउन सकिँदो रहेछ। र हामी भन्ने एउटा सानो कविता म पाठ गरेर यहाँलाई सुनाउँछु, जो सबैका लागि नै सायद आवश्यक पनि पर्छ होला यो कविताको अहिलेको सन्दर्भमा चाहिँ।
हजुर हजुर।
हामी यसै देशमा जन्म्यौँ हामी, यसै देशमा हुर्क्यौँ हामी, यसकै माटोले भन्दछ यो देश हाम्रै हो। यसै देशका हामी बासी, यसकै लागि मर्छौँ हाँसी, यसै देशका लागि कतिको प्राण समर्पित भो। यसै देशको हावा पानी, यसै देशको जाडो गर्मी, यसै देशको माटो हाम्रो नसा नसामा छ। यसै देशमा हाँस्यौँ खेल्यौँ, यसै देशमा सब थोक झेल्यौँ, यसै देशको कथा पुरानो रगत रगतमा छ। छपडी बिचका झुपडी साक्षी, बगर बगरका झेउवा साक्षी, काँस बिरिङ्गो ढोडे सिरुका साक्षी हजारौँ छन्। ब्रह्मपुत्रको पानी साक्षी, दिहिङ दिखौको लेदो साक्षी, हाड मकाए पुर्खाका यहाँ साक्षी हजारौँ छन्। रङघरको सामु प्राङ्गणमा, कारेङ घरको तलै तलामा, शिवसागर गौरी सागरमा त्राण बसेको छ। परशुरामको अन्तस्थलमा, कुण्डल नदीको निर्मल जलमा, धनसिरीको कलकलमा हाम्रो प्राण बसेको छ। मन्दिरको गर्दै कति कति आज र भोलि, युद्धभूमिमा टोली टोली, शत्रुहरूको तातो गोली तनमा आलै छ। यसै देशको सेवा गर्दै कैयौँ वीर गएछन् मर्दै, देशभक्तिको कथा सबैका मनमा आलै छ। यसै देशमा जन्म्यौँ हामी, यसै देशमा हुर्क्यौँ हामी, यसकै माटोले भन्दछ यो देश हाम्रै हो। यसै देशका हामी बासी, यसकै लागि मर्छौँ हाँसी, यसै देशका लागि कतिको प्राण समर्पित भो, यसै देशका निम्ति कतिको प्राण विसर्जित भो।
वाह वाह, तपाईँको स्मृति शक्तिलाई मान्नुपर्छ। यति लामो कविता सुन्दर सावलिल तरिकाले आफूले वाचन गरिदिनु भयो। हजुरको उमेर त अहिले 70बाट नआगेको छ,
मेरो उमेर अहिले 78 पनि नाघिसक्यो होला।
78 छ। श्री भगवान्ले हजुरलाई 100 वर्ष बाँच्नलाई हुकुम गर्नुभएछ भने के गर्नुहुन्छ तपाईँ?
तर मैले यहाँ एउटा कुरा के भन्न चाहन्छु भने, हजुरले 100को कुरो पनि गर्नुभयो, 78 70को कुरो पनि निस्क्यो। मैले कहिले पनि उमेरलाई गन्ती गरिनँ, उमेर गनिनँ।
हजुर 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 हजुर
एक त त्यो कुरो भयो र दोस्रो कुरो स्वास्थ्य राम्रै छ, भगवान्को then हो भन्नुपर्छ, यदि कतै भगवान् छन् पनि भने, र आफूले पनि धेरै सतर्क भएरै चल्ने बानीले गर्दा हुँदै सायद स्वास्थ्य राम्रो पनि भएको होला।
हजुर हजुर
सैनिक जीवनमा एउटा अनुशासन पनि थियो र त्यसको पनि प्रभाव पर्यो होला जस्तो लाग्छ।
हजुर हजुर।
जे नै होस्, 100 वर्षको कुरो गर्नुभयो, म निरन्तर यसरी नै साहित्यको सेवा गरी नै रहनेछु र चाहे त्यो 100 वर्ष होस्, चाहे 110 वर्ष होस्, 120 वर्ष होस्, मेरो स्वास्थ्यले साथ दिएछ भने मेरो कलम कहिल्यै बिसाउने छैन भन्ने चाहिँ मेरो दृढ प्रतिज्ञा मैले लिएँ।
तपाईँको सृष्टिमूलक कार्यहरू चलि नै रहनेछन् भन्ने
चलि नै रहन्छन् यो सृष्टिमूलक कार्य निरन्तर जबसम्म मेरो सास जाँदैन।
बहुत राम्रो, बहुत राम्रो। यो अब कुरो चाहिँ के छ भने भविष्यत परिकल्पना के छ, के गर्नु? अब कहिले मरिन्छ भने तपाईँलाई मर्ने डर पनि छैन, बाँचिन्छ धेरै वर्ष, केही एउटा गरिन्छ भने के गर्ने तपाईँको मनमा?
ओहो, के गर्ने विचार छ भने मैले अहिले एउटा नयाँ मेरो परिकल्पना एउटा बिस्तारो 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 जाग्दैछ।
हजुर
मैले साहित्यको क्षेत्रमा पदार्पण गरेको अब 60 वर्ष पुगेँ र धेरै साहित्यहरूको, आफ्नो साहित्य मात्रै होइन, बङ्गाली साहित्य, असमिया साहित्य, अङ्ग्रेजी साहित्य, संस्कृत साहित्य र नेपाली साहित्य, हिन्दी साहित्य त छँदै नै छ।
हजुर हजुर
यी सबैको अध्ययन गर्दै जाँदा हुँदै मैले के देखेँ भने हाम्रो साहित्यको जहाँसम्म प्रश्न छ, हाम्रा यी विधाहरू अहिले पनि हाम्रो विषयवस्तुहरू तिनै गाउँमा, तिनै सहरमा, हाम्रै क्षेत्रमा हामी जुन स्तरमा छौँ तिनै स्तरमा हामीले कसरी जीवन धान्दै गरेका छौँ, कस्ता कस्ता सङ्घर्ष गर्दै गरेका छौँ भन्ने एउटा क्षेत्रमा हामी सीमित भएर पो बसेका छौँ कि जस्तो लाग्छ।
हजुर।
र अहिले यो विश्वव्यापी विश्वकै एउटा पृष्ठभूमि, विश्वकै परिकल्पना लिएर मैले त्यस्तो साहित्य रचना गर्ने मेरो विचार छ। मेरो चाहिँ त्यसको उद्देश्य चाहिँ के हो भनेदेखि हामी यो साँगुरिएको विषयवस्तुबाट पनि हामी अझै फराकिलो ठाउँमा जाउँ र विश्वव्यापक हाम्रो साहित्यको चर्चा होस् भनेर सबैले सोचुन् भन्ने सोचेर मैले एउटा हालैमा एउटा उपन्यास लेखेको छु।
प्रसार लाभ गर्ने
त्यो उपन्यास धेरैले उपन्यास भन्नु कि निबन्ध भन्नु पनि भने मलाई, तर त्यो उपन्यास नै औपन्यासिक विधामै छ, रहस्य र अनुसन्धान भन्ने। त्यसमा मैले आफ्ना ग्रन्थन रहस्य र अनुसन्धान नेपाली भाषामा लेखिएको छ र त्यो त्यसमा मैले यी विषयवस्तुदेखि पनि अझै गएर यो संसार कति रहस्यमय छ, हामी कति रहस्यमय छौँ, हाम्रो मस्तिष्क नै सबैभन्दा श्रेष्ठ विषयवस्तु रहेछ भनेर मैले चाहिँ त्यहाँ के देखेँ भनेदेखि फिजिक्सप्रति, भौतिक विषयप्रति चाहिँ म पहिल्यैदेखि सानैदेखि नै मेरो एउटा रुचि पनि थियो र फिजिक्स धेरै पनि पढेँ।
असमिया हो। माथि विषयप्रति।
म हुन त म वैज्ञानिक पनि हुने, इन्जिनियर पनि हुने, फिजिक्सको मास्टर पनि होइन, तर यसप्रति र द्वन्द्वात्मक स्थिति कहाँ आइलाग्यो भने अध्यात्म र विज्ञानलाई तालमेल गरेर हेर्नुपर्दा हुँदै चाहिँ विज्ञानले के भन्दो रहेछ भने विज्ञान एक ठाउँमा गएर एउटा तथ्यलाई विज्ञानले प्रमाणित गर्यो भने विज्ञान त्यहाँ गएर सीमित हुँदो रहेछ, त्यहाँदेखि उता अर्को केही छ भनेर विज्ञानले खोज्नुपट्टि पनि लाग्दो रहेनछ। अध्यात्मलाई लिएर विज्ञानले फेरि अरू अनुसन्धान गरोस् भन्ने एउटा हुटहुटी जगाउनका लागि मैले त्यो अनुसन्धान र रहस्य र अनुसन्धान भन्ने उपन्यास निकै ठुलो छ, 310 पृष्ठको उपन्यास हालैमा हजुरलाई म अर्पण गर्नेछु।
हजुर, बहुत राम्रो कुरो, बहुत राम्रो कुरो। हामी सञ्जीवनी साहित्य गोष्ठी रौता भनेर एउटा अनुष्ठान हामीले चलाएका छौँ। त्यसमा साहित्य गोष्ठीहरू भन्छ, कटुवाल जयन्ती पनि गरेका छौँ, भानु जयन्ती गरेका छौँ। विभिन्न कथा कविताहरूको नेटमा हामीले त्यसको एउटा प्रतियोगिता पनि गरेका छौँ। अहिले त्यही साहित्य गोष्ठीले नै हजुर समक्ष आएर हजुरसँग भलाकुसारी गर्दैछ। यो सञ्जीवनी साहित्य गोष्ठी रौता बारेमा अलिकति परामर्श आशीर्वाद चाहियो हजुरको
हजुर, यसमा एउटा कुरो, कुनै पनि साहित्य संस्था होस्, अरू अरू सङ्घ संस्थाहरू हुन्, मानिस अलिकति त्याग पनि चाहियो, इमान्दारिता चाहियो र अनि त्यसको एउटा स्वदेश्य, अब त्यो के गर्न खोज्दै हुनुहुन्छ हजुरहरूले, त्यसको एउटा मोटो, त्यसको एउटा उद्देश्य तपाईँहरूले लिएर चल्नुभएको छ भनेदेखि यो चाहिँ आउँदो हाम्रो पिँढी मात्रै होइन, आउँदो पिँढीले पनि यसलाई जगेरा गर्दै लगोस्।
उद्देश्य।
यो सञ्जीवनीले साहित्यका क्षेत्रमा वा सामाजिक क्षेत्रमा पनि हुनसक्छ, सञ्जीवनी झरोस्, हामीलाई अमर बनाओस्, अजर बनाओस्, म यही चाहना गर्दछु।
हजुर सर, तपाईँलाई धेरै धेरै छ, सम्झना छ। अरू फेरि भेट्ने आशाले आजलाई यतिमै समर्पण। नमस्कार, नमस्कार।
धन्यवाद, धन्यवाद।